एक महिनासम्म चल्ने स्वस्थानी व्रत कथा अन्त्यमा आइपुगेको छ। यसैले स्वस्थानीका लागि मानिने प्रमुख स्थल शाली नदीमा भक्तालुहरूको घुइँचो लागेको छ। बदलिदो समय, आधुनिक जीवनशैली र नयाँ सोचका बीचमा पनि स्वस्थानी व्रतले मौलिकता जोगाइरहेको छ। यस्ता धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षण, व्यवस्थित व्यवस्थापन र भावी पुस्तामा यसको महत्त्व सही रूपमा हस्तान्तरण गर्नु आवश्यक छ।
पुस शुक्ल पूर्णिमादेखि सुरु भई माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने स्वस्थानी व्रत तथा मेला देशभर आस्था र विश्वासका साथ मनाइँदैछ। विशेष गरी शाली नदी, जहाँ प्रत्येक वर्ष हजारौं दर्शनार्थी तथा भक्तालुहरू यहाँ बिहानै सबेरै उठेर स्नान गर्न आउने गर्छन्, व्रत बस्न आउने गर्छन् र स्वस्थानी कथा वाचनका लागि भेला हुने गर्छन्। त्यसैगरी धर्म, संस्कृति र परम्परालाई यस पर्वले पुस्तौँदेखि जोगाउँदै आएको यस पर्वमा केवल महिलाको मात्र सहभागी नभई पुरुष तथा युवा पुस्ताको पनि सक्रिय सहभागिता यहाँ देखिन्छ। त्यसैगरी हामी पनि यहाँ शाली नदीमा उपस्थित भएका छौँ। यहाँको माहौल, यहाँको वातावरण जान्नका लागि र खास स्वस्थानी पूर्णिमा किन मनाइन्छ भन्ने कुरा जान्नका लागि पनि हामी जिज्ञासाका साथ यहाँ आइपुगेका छौँ।
अब यसो एक वर्षसम्म हामीले यसो यताउति छोइछाइ यताउति यसो हुन्छ नि त, पाप धर्म हुन्छ। त्यही यसो पानीमा डुबेपछि यसो पाप हुन्छ, नष्ट हुन्छ भनेर अनि यसो नुहाउन आएको, पूजा गर्न आएको। ए त्यही अब फुल आठवटा, 108वटा फुल, 108वटा बत्ती अनि 108वटा सुपारी जम्मै कुरा गराएर सबै कुरा बनाएर धान 108वटा बनाउने अनि त्यसो अनि पूजा गर्ने।
अब बुवा मम्मीले गरेर राख्नुभयो घरहरूमा, त्यसले गर्दाखेरि अब स्वस्थानी माता भनेको अब यस्तो माता हुनुहुन्छ जसले गर्दाखेरि हाम्रो पौराणिक कथाले गर्दाखेरि नै चलिरहेको कुरा हो, जसले गर्दा हामी यहाँ आएर नुहाउनुपर्छ। जो नुहाएको गरेको हुनाले हाम्रो सबै पापहरू पुण्यमा परिमाण हुन्छ भन्ने यही अगाडिदेखि नै भइरहेको छ प्रचलन। त्यो पनि मानवहरूले पनि त्यति भगवान्लाई पनि त्यति नै मानिरहेको हुन्छ लाग्दैछ मलाई पनि।
सबैजना मिहिनेत गरेर बिहानदेखि भोकभोकै बसेर नुहाइधुवाइ गरेर नुहाउनको लागि पापहरू चाहिँ सबै पखालियोस् भनेर आउनु भएको छ। र यहाँको दृश्य हेर्न सक्नुहुन्छ, धेरै नै प्याक छ होइन। अब बिहान आएको भए यति धेरै हुँदैन थियो होला, अब हामी चाहिँ 10 बजीतिर आइपुग्यौँ, त्यही भएर यस्तो धेरै प्याक छ। यो सिस्टम चाहिँ अब ट्राफिकहरूले जे आफ्नो डिसिप्लिन आफ्नो पालनाहरू गरिरहनु भएको छ।
यसमा अब नवराज राजा भएर नवराजको रानीले दुःख पाएको ठाउँ, यहाँ दर्शन गरेर मोक्ष पाएको ठाउँ भन्ने खालको विश्वास छ। त्यही भएर यसलाई नै अलि चर्चित रूपमा त्यही हिसाबले विश्वास मान्छेले विश्वास गरेर यहाँ दर्शन गर्न नै आउनुहुन्छ।
अब सरसफाइको लागि चाहिँ हाम्रो जस्तै समितिहरू छ, विभिन्न समिति उपसमितिहरू छ, उनीहरूले व्यवस्था गर्नुहुन्छ भने सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ तपाईँको अब प्रत्येक वर्ष नै सुरक्षा त राम्रै हुन्छ। र शाली नदी भनेको चाहिँ तपाईँको यो शाली चाहिँ नाम भयो, नदी भएको हिसाबले यो शाली नदी हो। र अब सबै चिजहरू यहीँ छ। जस शाली नदीको कथाभित्र जति चिजहरू चाहिँ हामीले पढ्छौँ, अध्ययन गर्छौँ, सबै चिजहरू चाहिँ यहीँ छ।
शाली नदीमा स्नान गरेमा आफ्नो मनोकामना पुरा हुने, पाप नाश हुने र आफ्नो छरछिमेक र घर परिवारसँगको सम्बन्ध मजबुत रहने उनीहरूले विश्वास गरेका छन्। र एक महिनासम्म निरन्तर चलिरहने यस पूजा केवल धार्मिक पहिचानसँग मात्र नजोडी सामाजिक तथा सांस्कृतिक पहिचानसँग पनि जोडिएको छ। र यहाँको भिड व्यवस्थापन र सुरक्षा तथा सरसफाई हेर्ने हो भने पहिलाको वर्षको तुलनामा भन्दा राम्रो भएको यहाँका स्थानीयहरूले प्रतिक्रिया दिएका छन्। र हाम्रो धर्म, संस्कृति र पहिचानलाई यसरी नै जोगाउन सम्बन्धित निकाय तथा सरकार र सरकार मात्र नभई आम नागरिकको दायित्व पनि रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।